बालेनको पुरानै योजनाले चम्किँदैछ सैनिक मञ्च। उजाड टुँडिखेलमा महानगरले दुबो रोपेपछि हरियाली फर्कियो।
बालेन शाह हुँदाखेरि उहाँको नेतृत्वमा भएको यो ठेक्कासम्म लागू भएको चाहिँ उहाँको नेतृत्व कार्यकालमा हो।
कोइलाको खानीमा हिरा चम्किया जस्तो हुन्छ हाम्रो यो पार्क।
हरियाली भनेको नै राम्रो चिज हो होइन, यो केही नबने पनि हरियाली होस्, यहाँ नराम्रो नदिएको होस्, त्यही ठिक छ सर।
कहिले ढुङ्गा इँटा के के पहिला भन्दा त अहिले धेरै राम्रो। पहिला त यहाँ जथाभावी फोहोर पनि थियो।
बिचबिचमा चाहिँ खेल्ने ठाउँमा बिचबिचमा काहीँ खाल्टो काहीँ चाहिँ अग्लो ठाउँ थियो, अहिले चाहिँ सम्म गरेर त्यही माथि घाँस छर्नु भएको छ। अब खेल्न पनि सजिलो हुन्छ अनि खुसी लाग्छ।
काठमाडौँ गएँ, रत्न पार्क बसेँ, टुँडिखेल बसेँ, आनन्द चित्त बुझ्यो। वाह, हाम्रो नेपाल यस्तो स्वर्ग भन्दा पनि सुन्दर।
यतापट्टि पनि ध्यान दिन्छ सरकारले, त्यस्तो त हामीले सोचेकै थिएन। अहिले यहाँनिर यस्तो राम्रो गर्नु भइरहेछ, खुसी लाग्छ नि। अब हरेक कुरा है इम्पोर्टेन्ट, जुन जुन कुरामा म अलिकति सरकारले इम्पोर्टेन्स दिनुपर्ने थियो त्यसमा पनि अझ अहिले ध्यान दिइराख्नु भएको छ अहिलेको सरकारले पहिलाको भन्दा चाहिँ, अनि खुसी लाग्छ जे होस्।
यहाँ फोहोर छ, मान्छेले दिसा पिसा जहाँ पाए त्यहाँ मन परी गर्छ होइन। दुबो सुबो रोपिदियो भने धेरै सुनमा सुहागा हुन्छन्।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह मेयर हुँदा ताकाकै योजना रहेको टुँडिखेलको कामलाई सुनिता डंगोलले निरन्तरता दिएकी छिन्। यति बेला सैनिक मञ्च टुँडिखेलमा धमाधम दुबो रोपेसँगै हरियाली फर्किएको छ, जसले जनताको ध्यान तान्न सफल भएको छ।
बाहिरको विदेशहरूको मान्छेहरू नानी आहा काठमाडौँ हाम्रो नेपाल कति सुन्दर र शान्त विशाल, आहा सबै आनन्द। जस्तो मान्छेको घरमा राम्रो ओछ्यानहरू भयो भने धेरै निन्द्रा लिनु पर्दैन, 2 घन्टा निन्द्रा लिए भने 24 घन्टाको निन्द्रा पुग्छ, हो कि होइन? थकाइ मेट्छ। त्यस्तो यो ठाउँ भए आहा अझ वरिपरि मान्छेले बस्ने फुलहरू मकमक बास्ना आउने बनाइदिनु पर्यो बालेन सरकारले। हो, बालेन सरकार जिन्दाबाद।
है।
जेसुकै होस्, नेपालभरि यहाँ मात्रै होइन, नेपाल कुना कुनामा स्वर्ग बनाओस्।
पहिले खुल्ला मञ्च कस्तो थियो, अहिले कस्तो भएको छ?
पहिला त एकदम त्यो के भन्ने, पहिला भन्दा अहिले राम्रो छ।
यहाँ त पहिला त यहाँ कब्जै गरेर छ नि त, सामानहरू राख्ने दुनियाँ मान्छे।
ए कहिले ढुङ्गा इँटा के के पहिला भन्दा त अहिले धेरै राम्रो। पहिला त यहाँ जथाभावी फोहोर पनि थियो,
हेर्नु त अहिले धमाधम दुबो रोपिरहेछन्। अबको 5-6 महिनामा मजाले हरियो दुबो हुन्छ अरे यहाँ।
एकदम राम्रो। अब तपाईँ यहाँ के भन्नु, इन्डियाको दिल्लीमा गएर हेर्नु, हरियाली छ, कति सफा छ, कस्तो मान्छेहरू पार्कमा जान्छ, फोटो खिच्छ। यहाँ नोइडामा हेर्नु त, नोइडा के एमआर सिटीमा त्यहाँ बगैँचा बगान हेर्नु त, फुलबारी हेर्नु त, आहा त्यस्तो हुनुपर्छ के यहाँ
यो चाहिँ मैले सोच्दाखेरि धेरै राम्रो काम हो, किनभने होइन यो त्यतिकै बसिरहेको थियो, यो ठाउँ त्यतिकै व्यवस्था भइरहेको थियो, अहिले व्यवस्थित भएर केही संरचना भइरहेको छ, केही केही हुनेवाला होला होइन, यसको लागि म चाहिँ राम्रै ठानेको छु।
अब पहिला पहिला त यहाँ अब हरेक काम गर्ने कन्स्ट्रक्सनहरूको हरेक ठेकेदारहरूको सामान राख्ने एउटा अखडा बनेको थियो होइन, फोहोरहरू पनि त्यत्तिकै जथाभावी थियो यहाँनिर।
हजुर हजुर,
अब यहाँनिर चट्ट हरियो दुबो रोप्ने भनेर काम भइरहेछ, कस्तो आनन्द हुन्छ मनमा।
यो ठिक लाग्छ सर मलाई चाहिँ, किनभने त्यो सबैले हडपिरहेको ठाउँ भनौँ न, त्यस्तो ठाउँ थियो, तर यो चाहिँ अब एउटा राम्रो तरिकाले उपयोग हुने भयो, राम्रै छ सर, ठिक छ, ठिक छ।
अब यो यस्तो राम्रो काम भइरहेको छ, यसमा जस कसलाई दिनुहुन्छ तपाईँहरू? ल
यो भनेको हाम्रो मानौँ अहिलेको जल्दोबल्दो हाम्रो मन्त्रीलाई नै म चाहिँ प्रोत्साहन दिन्छु यसको बारेमा चाहिँ, उसले गरेको राम्रो हो।
भनेपछि कसलाई? प्रधानमन्त्रीज्यूलाई?
हजुर, यो ठिक छ, उसले गरेको काम नराम्रो छैन, ठिक छ सर।
अब यो अहिले जुन महानगरले कन्टिन्यू गरिरहेको छ होइन,
हजुर, गरिरहेको छ, तर उसले पहिल्यै थालिसकेको थियो होइन, म यो बालन थियो नि त पहिला त होइन, उसैको उसमा चलिरहेको थियो नि त यो ठाउँ त, तर उसकै ऊबाट नै कन्टिन्युली भइरहेको छ यो ठाउँ होइन, यो ठिक छ, नराम्रो छैन, ठिक छ सर।
कसले? हजुर हजुर। जस्तै अहिले महानगरले पनि कन्टिन्यू गर्यो, त्यो पनि अब राम्रो पक्ष छ।
राम्रो पक्ष छ यो, हो कि होइन?
हजुर।
यो त्यतिकै बसिराख्नु र अर्काले त्यतिकै बिना ऊ चाहिँ चलाइराख्नु र यो गर्नुमा फरक छ, ठिक छ।
अब यो दुबो रोपिसके पछाडि हरियाली राम्रो च्याट्ट हुन्छ, कस्तो बन्नु पर्ला यो?
यो चाहिँ भनेको अब हरियाली भनेको नै राम्रो चिज हो होइन, यो केही नबने पनि हरियाली होस्, यहाँ नराम्रो नदिएको होस्, त्यही ठिक छ सर।
पनि त्यस्तो बनाउँछन् त अब विश्वास छ
छ हामीहरूलाई। किनभने यो उतैबाट पढेर आएको भनेको सुनेको हो होइन।
बालेन इन्डियामै पढेर छन् भनेर खोज्नु।
यो त इन्डियाको सबै उसलाई थाहा छ कुना कुना होइन।
कसलाई?
यही बालेन सरकारलाई यो बनाउने कसले हो? उहाँले आदेश दिने हो, बनाउने त अर्को हो नि, बनाउने मान्छे अर्को हो नि। सबै उसैले यहाँ गऱ्यो भने अरू चाहिँ कसले के कहाँ के गर्ने?
यो सुरु भएको काठमाडौँको मेयर बालेन शाह हुँदै गर्दा उनले सुरु गरेको प्रोजेक्ट हो। अहिले त मेयर सुनिता डङ्गोल हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ।
हजुर,
भनेपछि यो काम राम्रो छ,
राम्रो, एकदम उत्तम।
जनतालाई चित्त बुझ्या छ।
चित्त बुझेछ नि। यहाँ हेर्नु, अब पहिला पहिला यहाँ त स्याल पनि कराउँथ्यो।
अह
यहाँ 4 बजे 5 बजे यहाँ मान्छे अडिँदैन थियो। अहिले त बेलुका 10 बजेसम्म बजार लाग्छ रत्न पार्क यहाँ।
अह
अब यो चाहिँ राम्रो भयो, दुबो रोपिदियो, वरिपरि फुल हरियाली रोप्यो भने यहाँ चकाचक एक भन्छ त्यो के भन्छ त्यो हिराको खानीमा, त्यो कोइलाको खानीमा हिरा चम्किया जस्तो हुन्छ हाम्रो यो पार्क।
ओहो, त्यति राम्रो हुन्छ।
यति राम्रो हुन्छ।
अह
यो फुली लाए जस्तो, यो फुल हेर्नु, यो भन्दा पनि राम्रो चम्किन्छ।
है।
मान्छे आएपछि 1-2 घन्टापछि आहा हामी काठमाडौँ घुम्यौँ, काठमाडौँ गएँ, रत्न पार्क बसेँ, टुँडिखेल बसेँ, आनन्द चित्त बुझ्यो, वाह हाम्रो नेपाल यस्तो स्वर्ग भन्दा पनि सुन्दर भनेर भन्छन्। अरू के भन्नु,
भनेपछि सरकारको यो कामदेखि अथवा महानगरको यो काम देखेर खुसी हुनुहुन्छ तपाईँहरू?
राम्रो। यो सरकारको एक त पहिला नि यहाँ गरिसक्नुभयो, सबै खुसी छ, खुसी छैन?
अह
पहिला यहाँ काठमाडौँ कति फोहोर थियो, जतातता फोहोर, जतातता के अरे भैँसीको खुट्टा, राँगाको खुट्टा, जतातता गहुँ पिसाबे गनाउने कस्तो थियो यहाँ।
अह
अब यो सरकारले अलि राम्रो पारेको छैन, छ नि। अनि अब यसो गऱ्यो भने झन् राम्रो। मैले भन्ने सुनमा सुहागा हुन्छ। अब त्यहाँभन्दा ल गुड लाइफ।
राम्रो काम गर्ने मान्छेको पनि पछाडि अपोजिसन हुनु नै पर्छ, अझ त्यसले झन् राम्रो डाइरेक्सनमा लाग्न सकिन्छ। त्यसैले अब कसैले सपोर्ट गर्लान्, कसैले के अरे यो गलत गरिरहेछ भन्लान् है। अब त्यो सुकुम्बासी हटाउँदा सबै धेरै जसोले फाल्टो मान्छेहरूले राम्रो भन्ने, तर सुकुम्बासीहरूलाई त नराम्रो लाग्यो होला। त्यसैले अब ओभरअल्ली रूपमा हेर्दा जुन काम राम्रो हुन्छ त्यसैलाई कन्टिन्युस गर्नु, त्यसैलाई राम्रो गर्नु, त्यही हो।
अहिले महानगरको कार्यवाहक मेयर सुनिता डङ्गोलले कस्तो काम गरिरहनु भएको छ, कसरी हेर्नु भएको छ यो काम?
सुनिता डङ्गोलले पनि एकदम राम्रो, मतलब जसरी बालेन शाहले अगाडि चलाइरहनु भएको थियो उहाँले त्यसै गरी कन्टिन्युटी दिइरहनु भएको छ, खुसी लाग्छ। किनभने अब लगभग महानगर त बालेन शाहले अब मेयरबाट राजीनामा दिइसकेपछि त अब त है अब आफ्नो मान्छे नभए जस्तो पनि लागिरहेछ, तर उहाँले पनि निकै राम्रो काम गरिरहनु भएको छ। टुँडिखेलमा आएपछि त अब सम्झिन त अब अहिलेको जुन यो नयाँ सरकार छ उहाँहरूले नै यसमा यो इम्प्रुभमेन्ट ल्याइरहनु भएको छ, अनि सम्झिन त उहाँहरूलाई नै सम्झिने हो नि, अरू कसलाई सम्झिने थियो र।
जस्तै खोला मञ्च हेर्दाखेरि चट्ट राम्रो टुँडिखेलमा अहिले काम यो दुबो रोप्ने भइरहेछ। यो देख्दाखेरि पहिलाको पूर्व मेयरलाई सम्झना आउँछ होला है।
एकदम हो।
भनेपछि तपाईँ यहीँ खेल्ने मान्छे, यो हेर्दै गर्दा तपाईँको मनमा आएको भाव के हो?
मनमा त अब निकै नै खुसी लाग्छ नि यहाँनिर, किनभने अब लगभग यो अहिले त हेर्दा है अलिकति मोडर्न टाइपको देखिन्छ नि त। अब घाँस सास रोपेपछि त पहिला त अब ढुङ्गै ढुङ्गा हुन्थ्यो, त्यही भनिसकेँ मैले, त्यस्तै त हो नि अब।